हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैसा चढी मातिएकी झिमल बाउकी छोरी, उही खोलेमा पानी।
राजन गुरुङले त भगाएको रे नि बुढीलाई बिहे नगरिकन भन्थ्यो नि हो।
हे राम्रो बाटो पढेर हिँड, पढेर हिँड, सानो तिमीलाई बुहारी बनाउँछु एक दिन, घुम्दै आयो फुलमा भमरा। कहिले पाउने, अब कहिले ठुलो हुने, अब चाहिँ होइन, अब बुहारी बनाउने कुरो चाहिँ भइसकेको छ। तिमीले एक दिन बोलेर हाँसिदियो, मैले सम्झे मुटुमा बासिदियो।
नमस्ते। ओके, नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी लिएर आज पनि तपाईँको प्यारी छुच्ची फुच्ची नानी आजमा उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भन्दा यहाँले देखिसक्नु भएको छ, मनमा नै गुन्नै सक्ने आकाशमाथि जहाज उड्यो भन्नुभयो होला, एक खलीमा पानी एक खलीमा माछा भन्नुभयो होला होइन। सबैजनाले मौलिक गायकहरूलाई पनि लिएर आउनु पर्यो छुच्ची नानीले भन्छ नि, मान्छे चाहिँ यस्तो हिरो भएर आउँछ, फेरि गीत चाहिँ मौलिक गाउँछ। दादाले खतरा हो क्या मान्छे त, ढिला नगरिकन उहाँलाई welcome गर्छु ल। राजन गुरुङ दादा हुनुहुन्छ हामीसँग। दादा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, thank you बहिनी। एकदमै सन्चै छु, एकदम रुगा चिसो चिसो उसमा चाहिँ रुगा लागिरहेछ।
हल्का हल्का रुगा लगाइरहेको छैन? हल्का मौसम चेन्ज हुने बेला भयो त्यही भएर चाहिँ।
त्यो पनि हो।
अनि केमा बिजी हुनुहुन्छ नि आज भोलि?
अहिले अब गीत सङ्गीतमै अब फेरि नयाँ दर्शक श्रोता एउटा चाहिँ पर्खाइमा हुनुहुन्छ।
सबैजनाले
नयाँ गीतको तयारी गर्दैछु र कार्यक्रममा फटाफट कार्यक्रममा व्यस्त छु नेपालमा।
खतरा कार्यक्रमहरू पनि खतरा पाइरहनुहुन्छ स्टेजमा। जे होस् नानीहरूसँग दोहोरी गाउनुहुन्छ, मैले हेरेको थिएँ युट्युबमा सबै आजकोबाट।
त्यस्तो होइन।
कति धेरै भ्युज गएको है यो खलीमा पानी।
अहिले चाहिँ हजुर पछिल्लो समयमा एकदम माया गरिदिनु भएको गीत उही खोलीमा प्राणी, मेरो आफ्नै personal YouTube channel, brothers YouTube channel, मेरो पर्सनल लगभग 22 लाख जति गएको छ अहिले।
धेरै भएछ, मैले पनि भने जसले हेर्न बाँकी छ खुरुक्क सर्च गरेर ओइ खलीमा पानी भन्ने गीत हेर्ने होइन भने छुच्ची नानीले दिस्यौँ गरिदिन्छ फेरि। अब चाहिँ सबैले हेर्छ क्या, हेर्न बाँकी। अब भरे 3M हुन्छ, 3 मिलियन हुन्छ भरे त गीत बढ्दै बढ्दै गएर। अनि दादा कति जति वर्ष भयो नि हजुरले गाउन स्टार्ट गरेको?
मेरो 14-15 वर्ष
ठुलै वर्ष।
बितिसक्यो बहिनी है। र निरन्तर रूपमा चाहिँ बिचमा अलिकति म हराएँ, बिचमा चाहिँ गीत सङ्गीतमा अनवरत रूपमा चाहिँ लाग्न चाहिँ सकिनँ।
किन नि त्यस्तो गर्दा चाहिँ
अब होइन, यो देशको परिस्थिति अब चाहिँ होइन, एउटा चाहिँ कलाकारहरूको एउटा चाहिँ सबै कुराहरू बुझ्दा गीतलाई चाहिँ एउटा सोखिनको रूपमा कहिलेकाहीँ चाहिँ साइडमा राखेर म फेरि आफ्नो गीत गाएर मात्रै खाना खान नपुग्ने, साइडमा बिजनेसतिर व्यापारतिर चाहिँ व्यस्त भएँ केही समय।
साइडमा राखौँ भन्ने जस्तो लाग्यो, व्यवसायतिर लाग्नु भयो। त्यही त, गीत मात्रै गाएको भए दादाको पेट अलिक सानो सानो हुन्थ्यो होला कि, अरू पनि गरेको भएर अलिकति ठुलो ठुलो भइलाग्छ, अलिकति होइन हट्टाकट्टा हुनुभएको छ क्या, त्यही भएर।
होइन, ठुलै छ। यो युके गएर आएको अस्ति भर्खरै, त्यही भएर अलिकति
दादा चक्लेट ल्याइदिनु भन मलाई युकेबाट।
त्यहाँ त्यो उसमै छुटेछ कि गाडीमै छुटेछ।
ए अलि पछि मलाई दिनुपर्छ फेरि, नत्र फेरि मैले युट्युबमा हाल्दैन नि आजको छ। कस्तो रमाइलो लागिरहेको छ आज। स्पेसल्ली म त मौलिक गायक भन्छु, कस्तो तपाईँलाई मौलिक गायक भन्दा के लाग्छ अनि हजुरलाई? मौलिक मौलिक गीतहरू हुन्छ नि हजुरले गाएको धेरै।
सायद मैले चाहिँ मेरो क्रिएसनमा रहेका सबै गीतहरू टिपिकल गीतहरू भएर पनि मलाई मौलिक गायक भनेर चिनाइदिनु भएको छ।
खुसी लाग्छ होला है।
एकदम खुसी लाग्छ। अब लोक गायक त बन्न बाँकी नै छ,
झन् लौ लोक गायक बन्न बाँकी छ भने कस्तो कुरा गर्नुभएको होला। मौलिक गायक भनेको त झन् त्योभन्दा पनि माथिको है दादा, ऊ क्यामराम्यान अङ्कलले अँ भन्नुभएको छ।
होइन नि,
किनभने सबै लोक गायकले मौलिक गीत गाउन सक्दैन नि, गाउँदैनन् नि।
होइन नि, मैले यो मौलिक भनेको एउटा चाहिँ टिपिकल गीतहरू जस्तो कि एउटा चाहिँ गाउँ भिरपाखामा गुन्जने खालको घाँस दाउरा गर्दा होस् या हामी धेरै पहिलादेखि सुनिआएको, अब त्यो त्यस्ता गीतहरू अब चाहिँ मौलिक भए हैन। अब लोक गायक भनेको लोकले रुचाएको गायक, अब लोक सबै खालको गीतहरू अब चाहिँ गाउने गायकलाई मात्रै लोक गायक भन्छ जस्तो मलाई लाग्छ है। अब मैले सबै खालको गीतहरू गाउने, सबै एउटा गायकले सबै खालको गीतहरू गाउन त सक्दैन। पूर्वको गायकले पश्चिमको गीतहरू कमै गाउँछन्, पश्चिमेली गायकहरूले।
भनेपछि लोक हामीले देखेको लोकगायक र हामीले जति पनि चिनिजानेको लोकगायक र त्यो वास्तविक लोकगायक चाहिँ फरक रहेछ।
लोक गायक हुन चाहिँ अझै सङ्घर्षित छु। फरक
आज चाहिँ नयाँ कुरा सिकेको छुच्ची नानीले। दादालाई thank you so much. यही उपलक्ष्यमा दादालाई रुगा लगाइरहेको छ, दुःख दिन त नहुने, तर फेरि सिङ्गरलाई ल्याएपछि एउटा गीत पनि गाउन लाउँदैन छुच्ची नानीले भन्नु मलाई गाली गर्छ क्या, गीत गाइदिनु न।
कुन चाहिँ गीत गाउँ तपाईँलाई?
हजुरलाई मनपर्ने गीत, हजुरकै गीत।
अलिकति सेन्टिमेन्टल सिरियस टाइपको गीत पनि मैले गाएको थिएँ केही समय अगाडि बजारमा ल्याएको थिएँ, जसको लय शब्द शिव हमाल।
ए अच्छा,
एक टुक्का सुनाउन चाहन्छु। तिमीले एक दिन बोलेर हाँसिदियो, मैले सम्झे मुटुमा बासिदियो, माफ गरिदेऊ सानो, मिल्छ भने एकचोटि माफ गरिदेऊ सानो, तिम्रो के दोष गल्ती त मेरै हो, आफै माया गर्नु अनि आफै धोका खानु।
वाउ, सबै ताली बजाउनु त्यो त वरिपरि बसेकोले क्यामेराम्यान गएकै ताली बजाएको। यस्तो मिठो गीत गाइरहनु भएको छ, ताली पनि बजाउनु कस्तो दामी लाग्यो मलाई त। देख्नु भयो फलेको बिचको आगो निहुरिन्छ निरन्तर, यस्तो मिठो गीत गाउनुहुन्छ तर पनि म लोक गायक बन्न बाँकी नै छ भनेर उहाँले। कस्तो मान्छे पनि ह्यान्डसम, गीत पनि राम्रो राम्रो हिटी, अनि कुरा पनि एकदम राम्रो गर्नु, मलाई त मन पर्यो।
हो र,
अनि धन्दै अङ्कल भन्दै अङ्कल भन्दिनँ क्या, ह्यान्डसम भएर आउनुहुन्छ। अनि छुच्ची नानीसँग कुरा गर्दा कस्तो लागिरहेछ?
एकदम म पनि भर्खरकै केटाकेटी जस्तै लागिरहेछ।
अनि भर्खरकै केटाकेटी जस्तो लागिरहेछ भने चाहिँ केटाकेटीकोमा पनि कुरा गर्नु पर्यो। अब केटाकेटीमा हजुर कस्तो हुनुहुन्थ्यो हामी जस्तै बेलामा?
केटाकेटीमा बाल्यकालमा चाहिँ म चाहिँ सानैदेखि फुटबलमा एकदमै रुचि, खेलकुदहरूमा म जित्नै पर्ने होइन, म एकदमै प्र्याक्टिस गरेर हुन्छ अथवा कसरी हुन्छ, ट्रेनिङ लिएर हुन्छ, म त्यो कुरामा चाहिँ सक्सेस हुनुपर्ने। सबै साथीभाइहरूसँग मिल्ने मिलनसारै छु, आज पनि मिलनसारै छु जस्तो लाग्छ। एकदमै कहिले पनि साथीभाइसँग नराम्रो व्यवहार, नराम्रो अब त्यस्तो खालको भनौँ न। अब स्कुलमा मेरो गीत बाल्यकालदेखि नै अब चाहिँ गीत गाउन थालेँ। पछि आएर अब चाहिँ म अब हामी गुरुङ समुदायमा एउटा चाहिँ बुवा आमाले लाउरे हुनुपर्छ भन्ने खालको चाहिँ हुनुहुन्थ्यो।
च्यान पनि हेर्दा त लाउरे बन्ने जस्तै देख्छ,
अब लाउरे हुन सकेन। अब यो गायक अहिले चाहिँ अब एउटा राम्रो एउटा चाहिँ गीत गाउने, गीत गाउँछु, भविष्यमा गीत गाउँछु होला जस्तो चाहिँ लाग्थेन।
त्यस्तो लाग्थेन। तर कसरी यस्तो भयो त अनि फेरि?
अब त्यो धेरै कुराहरू अब जिन्दगी उकाली ओह्राली अब चाहिँ अब त्यो धेरै साथीभाइहरूको माया, साथ, सपोर्ट र जिन्दगीको टर्निङ पोइन्टमा चाहिँ एउटा गीत सङ्गीतमा पनि त्यो खालको चाहिँ साथीभाइहरूको साथ पाएँ र आज यो ठाउँमा छु।
सबैले राम्रो गाउँछ यस्तो उस्तो भन्दा भन्दै त्यसपछि खतरा ठाउँमा पुगेँ होइन। अनि चाहिँ मैले सुनेको के अरूले कसैले पनि सुन्दैन, मलाई मात्रै सुटुक्क भन्दैन। राजु गुरुङ के अरे राजन गुरुङले त भगाएकोले नि बुढीलाई बिहे नगरिकन भन्थ्यो नि हो,
होइन नि, अब यो चाहिँ
मैले सुनेको।
यो झुटो हो। अब चाहिँ पत्र पत्रिकाहरू अब चाहिँ त्यो पत्र पत्रिकामा थाहा पाएँ कि अब चाहिँ कहाँबाट थाहा पाएँ झुट
ए ख्याल ख्यालको भनेको रहेछ नि। म त जाम जाम चाहिँ बजाएर बिहे गरेको होला भन्ने सोचिरहेको थिएँ, अनि एउटाले भगाएकोले नि भनेको थियो कि, अनि खतरा लभ गरेर भगाइछ कि भनेर के। मलाई फेरि सानो सानो मान्छेहरूले, म सानो भयो नि यस्तो परेको छैन यति सानो मान्छे पनि, तर इन्ट्रेस्ट लाग्छ कि, त्यही भएर कस्तो लभ रहेछ भनेर बुझ्न मन लाग्यो।
लभ चाहिँ परेको फेरि तिम्रो परेको परेको हो र?
ल परेको हो दिदीसँग, भाउजूसँग धेरै वर्ष लभ परेर भगाइदिएको, बिहा गरेको। खतरा ह्यान्डसम गीत गाएरै पत्याउनु भयो कि क्या हो?
गीत त अब सानैदेखि गाइन्थ्यो, अब त्यो कुराहरू अब चाहिँ पास भइसकेको छ।
अनि त्यसपछि छुट्टी जान्छ आएपछि त दोहोरी पनि गाउनुपर्छ
ओके, गाउने।
गाउने होइन। यहाँनिर मेरो झोलामा एउटा चक्लेट छ होइन, अस्ति नैको। तपाईँले युकेबाट ल्याएको चक्लेट त ब्यागमै छ भन्नुहुन्छ। यो चक्लेट जसले दोहोरी गाउँदा जित्छ, मैले जित्यो भने तपाईँले मलाई यस्तो चक्लेट 5वटा दिनुपर्छ, तपाईँले जित्यो भने म तपाईँलाई यो चक्लेट दिन्छु है।
ल,
कुन भाकामा दोहोरी गाउने?
अब मैले कुन चाहिँ भाका मनपर्छ?
मलाई त सबै मनपर्छ, हजुरले मनपर्ने भाका भन्नु न।
घुम्दै आयो फुलमा भमरा।
ल जानु, हजुरले फर्स्टमा स्टार्ट गर्ने। ल हजुरले स्टार्ट गर्ने।
हजुर, ए मैले स्टार्ट गर्नुपर्ने? ओके। हे छुची फुची भेट भएको दिन त, भेट भएको दिन त, सानो कतै नगई बसु कि एकछिन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, भेट भएको दिन त, भेट भएको दिन त, सानो कतै नगई बसो कि एकछिन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
मैले भनिदिउँ। ए ह्यान्डसम ह्यान्डसम गायक भेट भएको छ, गायक भेट भएको छ, सानो मङ्सिर लाग्यो बेगर्न मन लाग्छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, गायक भेट भएको छ, गायक भेट भएको छ, सानो मङ्सिर लाग्यो बेगर्न मन लाग्छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
हे कति पढ्छौ मलाई नि थाहा छैन, मलाई नि थाहा छैन, सानो बिहे गर्ने बेला नै भा छैन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
बेला भएको छैन भनिदिनुहुन्छ। ए तिम्रै मायाको पछाडि झुरौला, पछाडि झुरौला, सानो हुन्छ भन्थ्यौ 2 वर्ष कुरौला, 2 वर्ष म ठुलो हुन्छ नि त है, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
हे इन्टरभ्यूमा हुन्छ गफ गर्न, हुन्छ गफ गर्न, सानो हुन्न झै तिमीले लभ गर्न, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
ए भन्छौ तिमी आलुकै भर पर्ने, आलुकै भर पर्ने, सानो हजुरलाई मनैबाट मन पर्छ के गर्ने, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगला।
हे तिमी जस्तो नहुला गोरोनी, नहुला गोरोनी, सानो तिमी जत्रो भइसक्यो छोरोनी, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
ए यस्तै यस्तै भनेर टार्छु, भनेर टार्छु, सानो त्यसो भए छोरा चाहिँ लपार्छु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
हे तिम्रो उमेर अझै छ सानो, अझै छ सानो, सानो लभको चक्कर नबनाऊ बिरानो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
ए बामाले भनेको मानेछु, भनेको मानेछु, सानो बच्चा भनी लभ गर्न जानेछु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
हे उर्ली आयो बैसको के कुरा, बैसको के कुरा, सानो सानी भनी रहेछौ नि मसुरा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
ए चक्लेट हुन्छ खानालाई, यस्तो मिठो हुन्छ क्या, मिठो नै खानालाई मिठो नै, सानो छोरासँग भेटाइदेऊ छिटो नै, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगला।
हे छोरो पनि पढ्दैछ हेर, पढ्दैछ हेर, सानो 5 वर्ष बस्देऊ त पर्खेर, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
ए मन परेपछि पिरती फुल्ने हो, पिरती फुल्ने हो, सानो दसैँ वर्षा भए नि कुर्ने हो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगला।
हे राम्रो बाटो पढेर हिँड, पढेर हिँड, सानो तिमीलाई बुहारी बनाउँछु एक दिन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई फुलले नगर, पढेर हिँड पढेर हिँड, सानो तिमीलाई बुहारी बनाउँछु एक दिन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
सानो हितैको मायालाई भुल्ने नगर। मैले एउटा भन्छु है, ए दुःख सुख जे परे भोग्छुमा, जे परे भोग्छुमा। अब बुहारी बनाउँछु भनेपछि सासुरा मान्नु पर्यो नि त है। सानो बाबा मान्छु अहिले नै ढोक्छुमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
हे पर्छ गाउँमा धान मकै रोप्न, धान मकै धान रोप्न, सानो आकाशेको असरे त्यो पानीलाई छोप्न, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर। ताली कहिले जित्यो चक्लेट? कहिले पाउँछ हजुरले?
चक्लेट मलाई रुगा लाग्छ, तिमीले
मैले नै खाने पाँचवटा है। Thank. कस्तो लागिरहेछ छुच्ची नानीसँग डोली गाउँदा?
एकदमै यो दोहोरी त धेरै भएको थियो होइन, धेरै वर्ष भयो। पहिला पहिला अब प्रतिस्पर्धामा प्रतियोगीमा पनि गीत गाउँथेँ धेरै पहिला।
हजुरले त प्रतिस्पर्धामा नै गाउनुहुन्थ्यो अरे
अनि यतिखेर चाहिँ अब आफ्नै गीतहरू प्रस्तुत गरिन्छ प्राय प्रोग्राममा। त्यसले गर्दाखेरि दोहोरीमा चाहिँ बहिनीले जिते जस्तो मलाई लाग्छ होइन।
होइन? यता ठुलो मान्छेलाई मैले कसरी जित्नु? मैले भर्खर सिकेको नि। हजुर जस्तै जस्तै सिङ्गरहरू दादाहरू जितेर आउनुहुन्छ अनि मलाई सिकाइदिनुहुन्छ के।
तर छुच्ची फुच्चीको लप परेन भन्दाखेरि त म दङ्ग परिरहेको छु।
अनि अहिले पढ्ने बेला हो नि त, यो गीतमा मात्रै यस्तो भन्ने हो, म पढेको छैन साँच्चै। ल परे जस्तो देखिन्छ,
त्यो अलिकति त्यस्तै त्यस्तै देखिन्छ।
ल परेछ भन्नु न कि त्यहाँ फेरि।
त्यो मान्छेलाई चाहिँ त्यो जुन उमेरमा चाहिँ अलिकति चढ्दो वयसमा चाहिँ डन्डीफोरहरू आउँछ अरे भने जस्तो अलिअलि पिम्पल्सहरू देखिरहेको छ, त्यही भएर।
होइन, पानी धेरै नखाँदा के।
ए भनेपछि
अनि त्यसपछि अबको नेक्स्ट प्रोजेक्टहरू के के छ त?
मेरो अब दुईवटा गीतहरू आउँदैछ।
दुईटा गीत, नयाँ गीत
अब छिट्टै बजारमा जुन एउटा दर्शक श्रोताहरूको चाहिँ एउटा चाहिँ त्यो प्रतीक्षाको घडी अब छिट्टै त्यो बाँध खोल्दैछु। अब फेरि आउने गीतहरू पनि मौलिक गीतहरू छन्, सो गीतहरू पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
गरिहाल्नुहुन्छ क्या हजुरले त। जस खतला गीत ल्याउनुहुन्छ, गीत ल्याएपछि नराम्रो ल्याउन्न, गीत ल्याएपछि ढ्याङ्गै चलिहाल्छ। फेरि एउटा गीत सुन्यो भने के हुन्छ?
कुन गीत सुनाउँ?
उखलीमा पानी आकाशमाथि जुन गाइदियो नि, कस्तो मनपर्छ मलाई यो गीतहरू।
हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैसा चढी मातिएकी झिमल बाउकी छोरी, उही खोलेमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैस मेरो काजम काजम भाछ, काजम काजम भाछ। Thank you.
यो गीत त मलाई कति मनपर्छ। हामी त घरमा यस्तो गीत बजाएर नाच्छौँ, कति नाच्छौँ,
होइन, एकदमै रुगा लाग्यो एकदमै। अस्ति भर्खर पनि अब 3-4 दिन अगाडि पनि एउटा चाहिँ टेलिभिजनमा, जनता टेलिभिजनमा शोभाजीले बोलाउनु भएको थियो।
तर मिठो आएको छ आवाज।
त्यति बेला पनि एकदमै रुगा टाउको ज्वरो, यो मौसमै यस्तो छ। फेरि पनि बहिनीको एकदम रिक्वेस्टलाई चाहिँ नकार्न सकिनँ।
Thank you so much भन्नुपर्छ हामीले हजुरको।
मैले बेला बेलामा हेर्छु, एकदमै राम्रो छ यो छुच्ची फुच्चीको प्रोग्राम होइन।
Wow, thank you.
एकदमै एउटा सानी बहिनीले एउटा राम्रो एउटा चाहिँ अनलाइन युट्युब मैले हेरिरहन्छु है। धेरै एकजना अलिक अस्ति एकजना के भाइ मलाई एकजना दाइ राजन दाईको गीत मनपर्छ उही खोलीमा पानी भनेर पनि एकजना भाइले बहिनीसँग इन्टरभ्यू दिने बेलामा चाहिँ है त्यो हेरिरहेको छु मैले, एकदम राम्रो छ programme।
कुरा गर्नुभएको थियो। Thank you so much. आफ्नो शरीर एकदमै अस्वस्थ हुँदा पनि अनि व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ। यहाँलाई हाम्रो ओके नेपालको साइडबाट गेट वेल सुन भन्न चाहन्छु अनि thank you भने।
एकदमै thank you छुच्ची फुच्ची बहिनी, यो प्रोग्राम युनिटलाई नै एकदमै thank you very much भन्न चाहन्छु। यहाँसम्म आएर आफ्नो चाहिँ नि अब होइन अब यो दुई शब्द राख्ने अब चाहिँ नि रमाइलो प्रोग्राम गर्ने मौका, दोहोरी पनि गाइयो अब होइन।
अनि दोली पनि भन्नु न।
अब मेरो छोरालाई कहिले पाउने, अब कहिले ठुलो हुने, अब चाहिँ होइन अब बुहारी बनाउने कुरो चाहिँ भइसकेको छ। अब एकदमै thank you भन्न चाहन्छु बहिनी।
अनि हामीले ओके नेपाललाई सब्सक्राइब गरिदिन नि भनिदिनु न सबैलाई हजुरले भनेकोमा।
ल एकदमै ल मेरो चाहिँ जतिले हेर्नुहुन्छ मलाई चिन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एउटा सब्सक्राइब गरिदिनु होला। एउटा चाहिँ यो प्रोग्रामलाई अझै माथि अलिकति हाइटमा लानलाई यहाँहरूको हात छ। यहाँहरू भनेको एउटा दर्शक श्रोताहरू भगवान हुनुहुन्छ, हामी त एउटा प्रसाद मात्रै हो। वान सेकेन्ड फेरि पनि यसलाई यो चाहिँ युट्युब च्यानलमा राजन गुरुङ हानेर पनि आउन सक्छ, आउँछ होइन।
आउँछ, राजन गुरुङ हामी पनि आउँछ।
जति पनि मेरो चाहिँ फेसबुक फ्रेन्डहरू हुनुहुन्छ, जति पनि मलाई चिन्नुहुन्छ, सबैले सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहन्छु।
Thank you so much हजुरलाई पनि। हजुर, आजको छुच्ची नानी सोमा हामी रमाइलो रमाइलो कुराकानी गरिरहेका थियौँ। चर्चित मौलिक गायक, लोक गायक, सबै गायक, एकदमै खतरा गीत गाउने गायक राजन गुरुङ दादासँग रमाइलो कुराकानी, साथमा मिठो मिठो दोहोरी पनि थियो। मलाई त उहाँले बुहारी बनाएर कति रमाइलो लागिरहेको छ, निकै नै रमाइलो रमाइलो कुराकानी भइरहेको थियो। भिडियो हेरेपछि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। त्यसै गरी अबको नेक्स्ट एपिसोडमा कुन चाहिँ कलाकारलाई छुच्ची नानी सोमा देख्न चाहनुहुन्छ उहाँको नाम पनि लेख्न नबिर्सिनु होला भन्ने, अनि अन्तिममा ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको छुच्ची नानी सोबाट राजन दादासँगै म छुच्ची नानी पनि बिदा हुन चाहन्छु। Bye bye.